Welcome back to my new vlog होइन साथीहरू। म चाहिँ लाग्न लागेँ परदेशी भनौँ न जिन्दगी। अनि म चाहिँ अब जाँदैछु इन्डियातिर चाहिँ होइन। अब के गर्ने गाइज होइन, अब जानै पर्छ इन्डिया चाहिँ। सो म हजुरहरूलाई चाहिँ पुरा भ्यू देखाउने छु बाटोको चाहिँ। यो चाहिँ मेरो विशाल भाइ होइन। अनि अब राम्रोसँग बस्योस् अनि त्यही हो गाइज होइन। म अब जान लागेको छु, अब ढोकढोक गर्छु अनि आफ्नो मान्छेलाई चाहिँ त्यसपछि म लाग्छु। खै बुबाई हात देऊ त, देऊ।
अब ठुल ड्याडी गएको हुन्छ।
अनि बसेर राम्रोसँग त ल्याऊ ल्याऊ हात देऊ त।
हजुर। हजुर। भाग्यमानी ऊ हेर ठुल ड्याडी गयो, ठुल ड्याडी गयो।
यो चाहिँ हाम्रा फ्यामिलीहरू सबैजना।
ल्याऊ।
सो गाइज हेर्नुहोस्, इन्जोय गर्नुहोस् अनि साथ सपोर्ट माया पनि गर्नु होला है त। ल म चाहिँ लागेँ। सो गाइज आमा नजानेर पुर्याउन अब ढुङ्गो ल्याऊ त
भाग्यमानी भएछ राम्रोसँग।
त्यतिकै के होइजान्छ के दिनु पर्दो। 200 रुपियाँ बुवाले दिए। ल ल ल
A few moments
ल। सो गाइज होइन, लगभग 2-3 घन्टाको यात्रापछि चाहिँ हामी चाहिँ नेपालगञ्ज पुष्पलाल चोकमा चाहिँ पुग्यो होइन। ब्याक साइडमा देख्न सक्नुहुन्छ। अब एकछिनमा हामी चाहिँ टिकट काटेर नास्ता खाएर चाहिँ हामी हिँड्छौँ। हजुरले चाहिँ भिडियो पुरा हेर्नुहोस् है त, मजा आउनेवाला छ। हामी चाहिँ यहाँ चाहिँ 5 जनाको टिम छौँ, अगाडि बढिरहेको छ। एकछिन नास्ता खाएर चाहिँ उ गर्छौँ है। हेर्नुहोस् हजुरले चाहिँ, अनि लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला। हाम्रो टोलीहरू चाहिँ यता छन् क्या, हाम्रा टोलीहरू इन्डिया जाने टोलीहरू, हाम्रो टोलीहरू खै यहीँदेखि त। अब चाहिँ हामी टिकट काट्छौँ। ल सो गाइज होइन, हामीले चाहिँ टिकट काटिरहेको छु, ब्याक साइडमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई गाडीको वेट गर्नुपर्ने हुन्छ, हामीले चाहिँ थोरै टाइम लाग्न सक्छ, त्यही हो। अटो पनि आइसक्यो हाम्रो चाहिँ, अब यही अटोमा बसेर जान्छौँ रुबेटासम्म चाहिँ है। प्याक छ यार अटो। ल सो गाइज होइन, अब चाहिँ हामी हिँडेर जानुपर्छ, चाहिँ हिँड्नुपर्छ, बाउन्ड्री चाहिँ हिँड्नुपर्छ हल्का अगाडि थोरै। ल है साथीहरू, अब चाहिँ हामी नेपालको लास्ट सिमाना यता यही नै हो भनौँ। त्यसपछि चाहिँ हामी नेपाललाई चाहिँ बाई बाई गरेर इन्डियाको सिमानामा लाग्छौँ। लगभग हामीलाई चाहिँ आधी घन्टाभन्दा बढी लाग्यो है यहाँसम्म पुग्नको लागि चाहिँ। अब चाहिँ इन्डियाको बाउन्ड्रीमा छौँ हामी। त्यसपछि त्यहाँ हरेक कुराहरू चेक गर्छ अनि त्यसपछि हिँड्छौँ गाइज। साथीहरू देख्न सक्नुहुन्छ तपाईँले, उहाँ चाहिँ नेपालीहरू चाहिँ इन्डियाबाट आउँदैछन् कोही चाहिँ। अब हामी चाहिँ जाँदैछौँ इन्डियातिर। सो हेर्नुहोस् हजुरले चाहिँ होइन, नेपाल चाहिँ अबदेखि बाई बाई नेपाल, माइती नेपाल यसैलाई नै भन्छन्।
and 46 minutes later.
Finally so guys होइन, हामी चाहिँ बस पार्कमा चाहिँ पुगिसकेको छौँ। गाडीहरू चाहिँ उता साइडतिर छ अनि हाम्रो गाडी चाहिँ एकछिनमा आउँछ अरे होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा नि, बाउन्ड्रीको भिडियो चाहिँ देखाउन पाएन, किन भन्दाखेरि त्यहाँ चाहिँ अलिकति आर्मीले चाहिँ भिडियो बनाउँदाखेरि देखेर चाहिँ थोरै कारवाही गरेको थियो मलाई चाहिँ, त्यही भएर चाहिँ सरी भन्न चाहन्छु होइन। भिडियो बनाउनु दिँदो रहेछ त्यो ठाउँमा चाहिँ, अब त्यसैले गर्दा चाहिँ मैले उहाँको भिडियो देखाउन पाइनँ र आर्मीहरूले सोधपुछ गरेर भिडियो चाहिँ डिलिट गर्न पठाएको थिएँ, त्यो भिडियो देखाउन पाइनँ। अब त्यही हो होइन, कहिलेकाहीँ अब गल्ती हुन्छ मान्छेबाट, गल्ती चाहिँ मबाट पनि भयो, तर त्यस्तो कारवाही त भएन, तर भिडियो चाहिँ डिलिट गर्न पठाएका थिएँ, मैले चाहिँ डिलिट गर्नु पऱ्यो त्यो भिडियो चाहिँ। सो यही नै हो गाइज होइन, कहिलेकाहीँ हुन्छ भुलचुक होइन, त्यस्तै नै हो। अनि अब गाडी चाहिँ एकछिनमा आउँछ, त्यसपछि चाहिँ अब हामी जान्छौँ। सो हाम्रो साथीभाइहरू चाहिँ यता छन् अनि यता चाहिँ आगो ताप्दैछन् अरू भने। अब हामी चाहिँ पुग्छौँ केही दिनमा, त्यसपछि म अलिअलि भ्यू हजुरहरूलाई देखाउँछु। अन्तिमसम्म हेर्नु होला, अनि साथ सपोर्ट माया पनि गरिदिनु होला। हजुरको लागि भनेर यति कष्ट भिडियो बनाएको छु। अनि त्यही नै हो। सो गाइज होइन, अहिले चाहिँ दिन पनि छैन कि, सुरज चाहिँ डुबिसकेको छ। ओके गाइज, म भिडियो देखाउँदै गर्नेछु, हजुरले हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त गाइज। ल गाइज, हामी चाहिँ गाडीमा बसेर पनि गाडी हिँडिसक्यो होइन। अनि लगभग अहिले चाहिँ 8:30 भइसकेको छ र सबैजना साथीभाइहरू सुतिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता साइडमा होइन, सबैजना सुतिसक्नुभयो। दुईजना बस्ने सिटमा चाहिँ हामी चारजना एडजस्ट गरेर बसिरहेको छु। एकदम गाह्रो भइरहेको छ हामीलाई चाहिँ होइन। अनि एकजना हाम्रो भाइ चाहिँ यता सुतिरहेको छ फेरि साइडतिर होइन। भनेको जस्तो छैन, अलिक गाह्रो छ सिट चाहिँ होइन। यसरी हेर्न सक्नुहुन्छ, हामी चाहिँ यसरी सुत्नु परेको छ, गाह्रो अवस्था छ होइन। गाइज के गर्ने अब, जसो तसो भए पनि हामीले आजको दिन दुई दिन चाहिँ हामीले एडजस्ट गर्नै पर्छ, जसरी भए पनि होइन। अरू साथीहरू चाहिँ माथि हुटमाथि रमाउँदै हुनुहुन्छ भने, अनि अरू तल्लो साइडको चाहिँ सबैजना सुतिसक्नु भएको छ लगभग लगभग साइडतिरको। त्यही हो होइन गाइज, हजुर मैले जसो तसो गरेर भिडियो बनाइरहेको छु। अब हजुरहरूले साथ सपोर्ट माया गरिदिनु होला होइन। चिसो पनि एकदम बढिरहेको छ होइन। गाडीमा हामीसँग ओर्नुको लागि केही पनि छैन, सिर्फ यही कपडाको भरमा हामी सुतिरहेको छौँ होइन गाइज। अनि त्यही हो, चिसो बढ्दै गएको छ, हामीलाई एकदम गाह्रो भइरहेको छ होइन। सो गाइज, अब चाहिँ हजुरले चाहिँ हेरिदिनु होला अन्तिम समय भिडियो चाहिँ। अनि आजको भिडियो म हजुरहरूलाई यतिसम्म बनाउन चाहन्छु हजुर 90। अनि अब बाँकी भिडियो म हजुरहरूलाई चाहिँ भोलि देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ रात परेको छ, लास्ट रात भइसकेको छ र माथिका हुटको यो हुटका साथीभाइहरू चाहिँ कराइरहनु भएको छ, सायद मेरो भोइस सुनेको छैन होइन। ल गाइज, हजुरलाई चाहिँ अब पुरा भिडियो देखाउन पाइनँ, सरी भन्न चाहन्छु। म चाहिँ अब डाइरेक्ट बिहानको धुनमा चाहिँ म देखाउने छु होइन, बिहानको त्यो शीतकै लहरामा चाहिँ। ल सबैजना साथीहरूलाई चाहिँ गुड नाइट भन्न चाहन्छु होइन। हजुरहरू राम्रोसँग सुत्नुहोस्, म पनि अब सुत्छु होइन। ओके, गुड नाइट है त।
Tomorrow.
Hello, good morning guys. हामी चाहिँ अहिले बिहान चाहिँ यहाँ पुगिरहेको छु। ल सो गाइज होइन, अहिले चाहिँ हाम्रो गाडी नास्ता खानको लागि होइन रोकिरहेको छ। अनि अब थोरै 1 घन्टा 1.5 घन्टापछि चाहिँ हामी हिँड्छौँ यहाँबाट। त्यसपछि चाहिँ हिँडिसकेपछि अब भोलिको दिन हिँडेर अनि त्यसपछि भोलिको यति बेला बिहान चाहिँ हामी वहाँ पुग्छौँ होला हामीले भनेको गन्तव्यसम्म। सो त्यही हो गाइज, हाम्रो गाडी चाहिँ यहीँ छ, यी दुई तलाको हो यो चाहिँ, तर लास्ट झ्याउ भयो कि मान्छे चाहिँ दुईजना बस्ने ठाउँमा चाहिँ चारजना हालेको छ, अनि चारजना हालेको ठाउँमा चाहिँ आठजना हालेर चाहिँ त्यसरी उ गरेको छ, एडजस्ट गरेको छ। एकदम गाह्रो छ हामीलाई चाहिँ होइन। भ्यूको कुरा गर्नुपर्दा खासै यतातिर चाहिँ भ्यू राम्रो छैन। यता हेर्न सक्नुहुन्छ बिहान छ, अनि देख्न सक्नुहुन्छ यो पुरा कुहिरो मात्रै छ। त्यही नै हो। सो गाइज होइन, हेर्नुहोस् हजुरले चाहिँ। अब चाहिँ म हजुरलाई चाहिँ बाँकी भ्यूहरू चाहिँ लगभग लगभग त्यस्तै 9-10 बजीतिरको काम लागिसकेपछि देखाउँछु।
पनि देखाउने प्रयास गर्छु, हेर्नुहोस् है त गाइज। ल फाइनली होइन गाइज, हामी चाहिँ रातको अहिले 7 बजीको समयमा चाहिँ नास्ता खान झरिरहेको छु र अब 2 रातपछि चाहिँ हामी भोलि बिहानै पुग्नेछौँ त्यहाँ अन्तबारसम्म र हामीलाई 2 रात लाग्यो। भोलि बिहान चाहिँ हामी पुग्नेछौँ गन्तव्यसम्म चाहिँ। त्यही नै हो। अरू कुरा गर्नुपर्दा चाहिँ म त्यहाँ पुगिसकेपछि चाहिँ हजुरहरूलाई बिहानको र त्यहाँ पुगेको ठाउँको चाहिँ भ्यू म देखाउने छु होइन। हजुरले चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोस् अनि साथ सपोर्ट माया पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। सो यही नै हो, नास्ता खान्छौँ, त्यसपछि चाहिँ हामी 10 बजीतिर चाहिँ हिँडिहाल्छौँ होला, 9-10 बजीतिर चाहिँ। हेर्नुहोस्, इन्जोय गर्नुहोस् guys. Okay
Tomorrow for sure.
ल फाइनली सो गाइज होइन, हामी चाहिँ पुग्यो आफ्नो गन्तव्यसम्म। अझै यहाँबाट जानु छ होइन, त्यहाँसम्म जानुको लागि धेरै टाइम लाग्छ। अब मेरो छुट्ने समय भइसकेको छ, किन भन्दाखेरि अब साथीभाइहरू सबजना झरिसकेका छन् नाचीको लागि चाहिँ, अरू चाहिँ टाढा नै जान्छन् होला, धेरै टाढा। अब सो यही नै हो गाइज, अब धेरै लामो भिडियो नबनाऊ, किन भन्दाखेरि अब मेरोमा स्टोरेज कम छ र त्यसै पनि मैले धेरै ठाउँमा स्किप गर्नु परेको छ, भिडियो लामो हुन्छ भनेर। हजुरलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया कमेन्ट गर्न पनि नभुल्नु होला। आजलाई यति भन्दै म अर्को भिडियोमा भेट्नेछु भन्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल गाइज।